सहयोग गर्ने नाम हुनुहुन्छ खर्कनन्द साम्पाङ राई र कृष्णमाया साम्पाङ राई र सपरिवार।
पुल बन्दैछ, धेरै खुसी।
पुल बन्ने कुराले त झन् यो पुल बन्ने कुराले त तपाईँलाई झनै खुसी बनाएको छ होइन।
हजुर, अनि
हुनुहुन्छ, उहाँले 10,055 रुपियाँ पठाइदिनु भएको छ। यो फ्यामिलीहरूलाई अत्यन्त धन्यवाद छ। अझै पनि दुईवटा तिनवटा परिवारबाट
यहाँनिर स्थानीयहरू लगायत मैले भन्दैछु, आज तल एक हुल श्रमदाता आउनु भएको छ। उहाँहरू स्पर बनाउने काम गरिराख्नु भएको छ। उहाँहरू निकै व्यस्त हुनुहुन्छ। कोही तार जाली बाँध्दै हुनुहुन्छ, कोही के।
अन्त सबैजनालाई धेरै धेरै धन्यवाद, यत्रो टाढो आउनुभयो, किनकि यहाँ आउनु नि त धेरै टाइम, धरान बजार भनेको यहाँ नजिक छैन नि त एकदम।
यो कागज पनि दिनु, यो कागज पनि दिनु।
यो कागज पनि दिनुहोस्, नाम सूचक।
ल नमस्कार सम्पूर्णलाई शुभ बिहानी भन्न चाहन्छु। यो फलामे पुलबाट यहाँ भने धमाधम काम भइरहेको छ। 75% कामहरू सबै सिद्धिसकेको छ। आफ्नो आफ्नो काम छ सबैजनाको। र यतातिर देख्नुहुन्छ एउटा कम्पनी जस्तै यहाँ काम भइरहेको छ। यतापट्टि भने स्पर बनाउने काम गरिराख्नु भएको छ। उहाँहरू निकै व्यस्त हुनुहुन्छ। कोही तार जाली बाँध्दै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ होइन। देख्दै हुनुहुन्छ होला विभिन्न कामहरू भइरहेका छन्। यहाँनिर जेसिबीले अस्ति खनेको खाल्टो बर्सातको कारणले गर्दाखेरि पुरिएर काम हुन सकेको छैन, थिएन यहाँनिर। यो फेरि पुनः खनिएको छ र तलबाट श्रमदाताहरू आउँदै हुनुहुन्छ। आज श्रमदान श्रमबार हो। श्रमदान चाहिँ चिन्डे डाँडा नजिक कहाँ गरिने भनेर भन्दै हुनुहुन्थ्यो, तर श्रमदाताहरू स्वतःस्फूर्त रूपमा उहाँहरू यतै आउँदै हुनुहुन्छ, तल आउँदै हुनुहुन्छ, तल न न न न परेर होइन। तपाईँहरू देखिराख्नु भएको छ। देश विदेशबाट सहयोग पनि आउने क्रम जारी छ।
सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई र आज हामी फेरि पनि यो धरानमा यो धरान 4 र धरान 14 जोड्ने यो ज्वाने गाउँ जोड्ने फलामे पुल अलपत्र रहेको विगत 8 वर्षदेखि अड्किएको, कसैले नहेरेको रकम त्यत्रो यहाँ लगानी गरेर नि एउटा अलपत्र छोडेर बेहोरिसे पुललाई चाहिँ फेरि यो पुनर्निर्माणको लागि चाहिँ यहाँ काम चलिरहेछ। झन्डै एक महिना भयो होइन, एक महिनादेखि काम चलिरहेछ। र यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरू, विशेष हाम्रो निर्माण समितिको अध्यक्ष हाम्रो कान्छाराम राईज्यू, हाम्रो धरानका पूर्व 4 नम्बर वार्डको वडा अध्यक्ष धनबहादुर सर राईज्यू र यो हाम्रो जुन सहयोग लिएर आउनुभएको छ चण्डेश्वरी मार्ग धरान 15 को हाम्रो आदरणीय दाताज्यूहरू र सम्पूर्णलाई नमस्कार भन्दै म यो वाचन गर्न गइरहेछु। र वाचन भन्दा पनि यहाँ चाहिँ चण्डेश्वरी मार्ग धरान 15 यो बगरकोटको छेउ लाइनबाट चाहिँ उहाँहरूले चाहिँ जम्मा 33जनाले चाहिँ यहाँ आज यो फलामे पुललाई सहयोग रकम लिएर आउनुभएको छ। र यो सहयोग रकम चाहिँ झन्डै यहाँ चाहिँ तपाईँ कति छ भने 45,005 रुपियाँ यो चण्डेश्वरी मार्ग धरान 15 को टोलवासीहरूले उहाँहरूको आफ्नो स्वेच्छाले चाहिँ उहाँहरूले चाहिँ रकम लिएर आउनुभएको छ। र यो रकम चाहिँ आज हामी यहाँ हस्तान्तरण गर्दैछौँ। र उहाँ यहाँको जुन नामहरू छ त्यो नाम चाहिँ अहिले हाम्रो बहिनीले वाचन गर्नुहुन्छ, कति रकम दियो, को कसको नाम छ, त्यति सानो हुनुहुन्छ। र त्यस्तै म अर्को पनि यहाँ भन्न गइरहेको छु, यो जवानी सेउती पुल निर्माण समितिलाई चाहिँ फेरि युकेबाट नै सहयोग आएको छ। यो हाम्रो सर हुनुहुन्छ, हाम्रो सरले चाहिँ यहाँ मलाई वाचन गर्नु भनेर दिइरहेछ र सहयोग विज्ञान राईको मार्फत आउनुभएको। र सहयोग गर्ने नाम हुनुहुन्छ खर्कनन्द साम्पाङ राई र कृष्णमाया साम्पाङ राई र सपरिवार। उहाँहरूको स्थायी ठेगाना चाहिँ 5 थर मिक्लाजुङ 4 रवि र उहाँहरू चाहिँ हाल आक्सफोर्ड युकेमा बसोबास गर्नुहुन्छ। उहाँहरूले पनि 10,055 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र मैले चाहिँ यो दुईवटा वाचन गरेँ र सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण साथीभाइहरूलाई म चाहिँ एउटा माध्यम बनेर मात्रै यहाँ फेरि आएको छु। यो एउटा रकमको उयो गर्नु, सहयोग गर्न माध्यम बनेर। र यो नाम चाहिँ म वाचन गर्नु हुन म हाम्रो बहिनीलाई आदर गर्न गर्दछु।
धन्यवाद, नमस्कार सम्पूर्णमा।
छ छ छ छ।
होइन, चित्नुभएका हाम्रा मिडियाकर्मी अनि हाम्रो यता के भन्नुहुन्छ निर्माण समितिको अध्यक्ष कान्छाराम तामाङ ज्यू, सरी राईज्यू र हाम्रो पूर्व वार्ड अध्यक्ष धनबहादुर राईज्यू। म चाहिँ धरान 15 चण्डेश्वरी मार्गबाट चाहिँ म चाहिँ सहयोग जुन हाम्रो यो छिमेकीहरूले चाहिँ आफ्नो स्वइच्छा अनुसार यो जुन पुल बनिराखेको छ यसमा चाहिँ आफ्नो स्वइच्छा अनुसार चाहिँ केही अपेक्षा राख्नु भएर चाहिँ उहाँहरूको रकम लिएर चाहिँ म यता मामा हुनुहुन्छ बलबहादुर तामाङज्यू र हाम्रो दाजु विकास राईज्यूलाई लिएर म साथमा उठेको रकम, ए सरी आसबहादुर, सरी दाजु, साथमा यो रकम उठेको रकम लिएर आइरहेको छु। उहाँहरूको नाम चाहिँ वाचन गर्न चाहन्छु। बलबहादुर तामाङ 5010, Devkumar Rai 2000, Kuindra Prasad Limbu 2000, Purna Bahadur Limbu 2000, Rudra Limbu 1005, Susan Limthep 1055, Bharat Rai 2055, Nanda Bantwa 2000, Gyanbahadur Rai 1000, Jita Rai 2055, Gyanraj Rai 1000, Agni Thapa Magar 1000, Biru Tamang 1500, Ashbahadur Rai 5000, Udaya Khati 1000, Mina Limbu 1000, Rudramaya Vishwakarma 1000, Ganesh Chamling 1005, Kalpana Jimiakha 500, Santosh Limbu 500, Kumar Rai 1500, Asha Bik 500, Shriprasad Sawaden 500, Harka Tiruwa 500, Vikas Limbu 400, Chhatrabahadur Karki 200, Lalbahadur Limbu 500, Prem Koi Rai 500, Kubir Khati 200, Maya Pariwar 20, Muga Bahadur Tamang 200, Manisha Pardhari Rai 5200, Bhupal Shrestha 1100 गर्दा टोटल हाम्रो जम्मा चाहिँ 45,005 रुपियाँ उठिरहेछ। अब यसमा विशेष गरेर चाहिँ हाम्रो मेरो सम्पूर्ण चण्डेश्वरी मार्गको मेरो छरछिमेकीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो स्व इच्छाले चाहिँ खुसी खुसीले उहाँले जुन दिनुभएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। त्यहाँ पनि हो,
यो
मामा उहाँलाई नै हो
यो कागज पनि दिनु, यो कागज पनि दिनु।
यो कागज पनि दिनुहोस्, राख्न नाम सूचक।
यो कागज।
भयो, यति नै हो, यति नै हो।
हजुर हजुर हजुर।
ए ल,
अनि यताबाट स्थानीयहरू पनि आउँदै हुनुहुन्छ श्रमदानमा, श्रमदान गर्नको लागि यहाँनिर स्वतःस्फूर्त रूपमा उहाँहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई आउनै पर्छ भन्ने बाध्यता छैन, जरुरी छैन, त्यही पनि उहाँहरू आफै आइराख्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो टन्टलापुर घाम छ, भनिसक्नु छैन, भनिसक्नु छैन। बहिनी नमस्कार, श्रमदानमा आउनुभयो आज, लगातार कति दिन गर्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर, अस्ति ग्याप भयो बिचमा, अलिकति काम परेकोले हप्ता भन्दा पनि 4-5 दिन भयो ग्याप, त्यहाँदेखि चाहिँ लगातार नै आइरहेको छु।
हजुर, लगातार नै आइराख्नु भएको छ, काम गर्न पाइराख्नु भएको छ, खुसी हुनुहुन्छ होइन?
हजुर। खुसी नि, झन् यहाँ पुल बन्दैछ, धेरै खुसी लाग्छ।
तपाईँ पुल बन्ने कुराले त झन्, यो पुल बन्ने कुराले त तपाईँलाई झनै खुसी बनाएको छ होइन?
हजुर, अनि यहाँ पुल बनायो भने त अब धेरै सहज हुन्छ नि त। अब केटाकेटीहरूलाई, स्कुल पढ्नेहरूलाई त धेरै गाह्रो। अब हामी भनेको त अब पढिसकेकोहरूलाई त त्यस्तो गाह्रो हुँदैन नि त। अब अहिले पढ्नेहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ क्या हिँड्न। अब प्रायः जस्तो अहिले त सानैदेखि लाउँछ नि त, अनि उनीहरूलाई चाहिँ हिँड्न गाह्रो, पुऱ्याउनेलाई गाह्रो, उनीहरूलाई त्यो सागसब्जीहरू बेच्नेलाई गाह्रो, उनीहरूलाई धेरै गाह्रो हुन्छ क्या उहाँहरूलाई। अनि बुढी मान्छेहरूलाई पनि धेरै गाह्रो हुन्छ। हस्पिटल जानु पऱ्यो भने धेरै टाइम, 1 घन्टा लगभग झन्डै 2 घन्टा घुम्नुपर्छ नि हामी तल। अनि त्यही भएर धेरै गाह्रो छ।
ए
उता पनि खुला छ नि त, अनि हामीलाई चाहिँ दुईपट्टि नै गाह्रो छ।
ए
अनि यता पुल बनेपछि त एकदम धेरै नै राम्रो हुन्छ।
धेरै सहज हुन्छ।
हजुर
यहाँ सबजना उपस्थित हुनुभएको स्थानीयहरू हुनुहुन्छ यहाँनिर?
हजुर, यहाँ हाम्रै गाउँको अनि फाल्टुहरू पनि हुनुहुन्छ, उहाँहरू पनि धेरै टाढोबाट पनि आउनुहुन्छ।
हजुर
अस्ति हिजो पनि आउनुभएको थियो तल, तिनकुने छेउबाट पनि आउनुभएको थियो दुईजना आन्टी। अनि टाढो टाढोबाट आउनुहुन्छ, 11 नम्बर उता 13 नम्बर धेरैबाट आउनुहुन्छ क्या यहाँ सहयोग गर्नु। अब यहाँ सघाउनु आउनुहुन्छ, श्रमदान गर्नुहुन्छ अनि जानुहुन्छ। प्रायः जस्तो उँधो धेरै उँधो उँधो नम्बर वाडा अरू वाडाहरूको पनि आइराख्नुहुन्छ।
हजुर। अब यहाँनिर थुप्रै ठाउँबाट आज श्रमदाता तलबाट नै आउँदै हुनुहुन्छ कि, अब अर्को ठाउँ श्रमदान थियो होइन, निकै तलबाट आउँदै हुनुहुन्छ, विभिन्न ठाउँबाट श्रमदान गर्न आउनुहुन्छ र नगरपालिकाले पनि सहयोग गरेको छ।
हजुर,
के भन्न चाहनुहुन्छ नगरपालिकालाई होइन, र टाढो टाढोबाट श्रमदान गर्न आउने श्रमदातालाई?
हजुर, सर्वप्रथम त सबैजनालाई धेरै धेरै धन्यवाद, यत्रो टाढो आउनुभयो, किनकि यहाँ आउनु पनि त धेरै टाइम, धरान बजार भनेको यहाँ नजिक छैन नि त, एकदम टाढो। उहाँहरूले एक त आफ्नो खर्चले आउनुहुन्छ, यहाँ सहयोग गर्नुहुन्छ धेरै। अब यहाँ उता नगरपालिकाबाट नि त सहयोग गर्नुभयो, अब हामीलाई त धेरै सहज भयो नि त। अब उहाँहरूले आदि जस्तो सहयोग गर्नुभयो, उहाँ अरूले पनि गर्नुभएको छ, देश विदेश रहनुभएको दाजुभाइ अङ्कल आन्टी सबैले सहयोग गर्नुभएको छ नि त। अनि धेरै खुसी लाग्छ आउनुभयो, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, अन्तिममा तपाईँको परिचय दिनु न।
मेरो चाहिँ सलिना राई हो नाम, मेरो वाडा नम्बर चाहिँ 4, मेरो घर चाहिँ यहाँ माथि थाका डाँडा हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।
45,005 रुपियाँ पैसाले आर्थिक सहयोग फलामे पुलको लागि गरिदिनु भएको छ। यी सम्पूर्ण परिवारलाई अहिले म्याम र यहाँ उहाँले उच्चारण गरेको सम्पूर्ण परिवार 33 घर परिवारलाई अत्यन्त धेरै धन्यवाद छ। यहाँले आफ्नो आवश्यकता, आफ्नो खाँचोलाई थाँती राखेर, आफ्नो गाँसलाई पनि काटेर यहाँले हामीलाई यो फलामे पुललाई सपोर्ट गर्नको लागि फ्यामिलीहरू सबैजना मिलेर सामूहिक रूपमा ल्याइदिनु भयो। आश बहादुर राई र म्यामको नाम,
मनिषा लिम्बू
मनिषा पारगारी, बलबहादुर तामाङ
उहाँको नाम मनिषा
राई,
पारगारी राई। हजुर।
पारागली राई र हाम्रो
बलबहादुर,
बलबहादुर तामाङ, तिनजना प्रतिनिधिमूलक भएर यहाँ टेम्पो साधन खर्च गरेर समय खर्च गरेर यहाँसम्म आइदिनु भयो। यहाँहरूले आफ्नो अमूल्य समयलाई खेर फालेर आइदिनु भयो, धन्यवाद छ। र अनि हाम्रो दिप सरलाई पनि धन्यवाद छ, उहाँ पटक पटक आइरहनुहुन्छ, उहाँलाई पनि अत्यन्त धन्यवाद छ। र सम्पूर्ण मिडियाकर्मी साथीहरू, यदि तपाईँहरूले समाचार सम्प्रेषण नगरिदिनु भएको भए, होइन, समाचार चाहिँ उल्लेख नगरिदिनु भएको भए यस्तो हुँदैन थियो होला। तपाईँहरूले गर्दाखेरि यो भइराखेको अवस्था छ। अर्को पनि हुनुहुन्छ खर्कानन्द साम्पाङ राई, कृष्णमाया साम्पाङ राई, पाँच निङलेखु, ए मिक्लाजुङ,
मिक्लाजुङ, मिक्लाजुङ 4 रवि,
ए रवि, मिक्लाजुङ 4 रविबाट हाल युके एयरपोर्टमा हुनुहुन्छ।
हाल युके हस्पिटल।
उहाँले 10,055 रुपियाँ पठाइदिनु भएको छ। यो फ्यामिलीहरूलाई अत्यन्त धन्यवाद छ। अझै पनि दुईवटा तिनवटा परिवारबाट अझै पैसा आएको हामीले रिसिभ गर्ने अलिक प्राविधिक गडबडी भएको छ, फेरि पछाडि हामी अपडेट गर्नेछौँ। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद। तपाईँहरूको अमूल्य समय हतार हुँदा हुँदै पनि हाम्रो पनि कामको व्यवस्थापन के केले गर्दाखेरि तपाईँहरू आउने बित्तिकै हामीले पैसा रिसिभ नगरेकोमा तपाईँहरूलाई क्षमा प्रार्थी पनि गर्छौँ हामी, किनभने हामीलाई आर्थिक सहयोग पनि चाहिएको छ, काम पनि चाहिएको छ, मान्छे पनि चाहिएको छ, सबै चाहिएको हुँदा पत्रकार पनि चाहिएको छ। त्यसो हुँदाखेरि हामीलाई सबै कुरालाई होल्ड गरेर राख्न अलिकति हामीले अलिक ब्यालेन्स भइरहेको छैन, मिलिरहेको हुँदैन। त्यसो हुनाले तपाईँहरू आउन बित्तिकै हामीले रिसिभ नगरेकोमा चाहिँ तपाईँहरूले चाहिँ त्यस्तो नसोचिदिनु होला। धन्यवाद, thank you very much यहाँहरूलाई। ल यो।
दर्शक महानुभावहरू, स्वतःस्फूर्त रूपमा स्थानीयहरू उपस्थित हुनुभएको छ। तपाईँले सुनिहाल्नुभयो, हाम्रो संवाद छोटो संवाद रहेको थियो। यहाँनिर स्थानीयहरू लगायत मैले भन्दैछु, आज तल एक हुल श्रमदाता आउनु भएको छ। उहाँहरू चाहिँ अब चिन्ने डाँडामा श्रमदान गर्ने भनेर भनिएको थियो, त्यहाँबाट छुट्टिएर आउनुभएको जस्तो लाग्छ मलाई। उहाँहरू स्वतःस्फूर्त रूपमा आउनुभएको हो र आफ्नो आफ्नो काम भइरहेको छ। तपाईँ देखिराख्नु भएको छ यहाँनिर दुईवटा जेसिबी चलिरहेको छ र अघि पनि मैले जानकारी गराएँ, नगरपालिकाबाट उपलब्ध भएको जेसिबी पनि आएको छ र यहाँनिर स्थानीयहरू एकदमै भटाभट काम गर्दै हुनुहुन्छ। म नजिकै गएर पनि उहाँहरूको भिडियो लिने कोसिस गर्छु दर्शक महानुभावहरू। ल, यहाँ स्थानीयहरूको सहभागिता निकै नै बाक्लो देखिन्छ दर्शक महानुभावहरू। वडा नम्बर 4बाट हुनुहुन्छ उहाँहरू। आज स्पर बनाउने काम छ। यतापट्टि चाहिँ अब खोलाको जुन बहावले भत्काउँछ भनेर यहाँनिर उहाँहरू चाहिँ यसरी ढुङ्गा बोकेर गेबियन जाली भरेर उहाँहरूले बाँध बनाउँदै हुनुहुन्छ, स्परहरू खडा गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। दर्शक महानुभावहरू, यहाँ आफ्नो आफ्नो काम भइरहेको छ, आफ्नो आफ्नो जिम्मेवारी भइरहेको छ। एउटा ठुलो कम्पनी जस्तै लागिरहेको छ, सबैले आफ्नो आफ्नो काम भइरहेको छ। कोही आर्थिक व्यवस्थापन मिलाउँदै हुनुहुन्छ, कोही खाना पकाउने चाहिँ यो टेन्ट टाँगेको मुनि हुँदैछ र यहाँ आफ्नो आफ्नो कामहरू देख्दै हुनुहुन्छ। तपाईँहरूले यहाँनिर प्रष्ट रूपमा तपाईँहरूले कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु दर्शक महानुभावहरू, साथीभाइहरू। यसरी चाहिँ उहाँहरू स्थानीयहरू स्वतःस्फूर्त रूपमा खटिराख्नु भएको छ भन्दै आजको यो भिडियो एपिसोडबाट बिदा हुन चाहन्छु। जसले सहयोग गर्नुभएको छ धेरै धेरै चाहिँ सम्झिरहेको छु। आज पनि सहयोग आएको थियो, सहयोगको भिडियो हेर्नुभयो, कस्तो लाग्यो यहाँहरूलाई? मैले किन भनिरहेको छु भन्दाखेरि यो चाहिँ एकदम आवश्यकता नै भएकोले गर्दाखेरि एउटा मानवताको हैसियतले पनि, एउटा धरानवासीको भएको हैसियतले पनि यो ठाउँको विकास हुनुपर्छ, प्रवर्धन हुनुपर्छ भन्ने पक्षमा रहेको हुनाले मैले यो सब भनिरहेको छु। दर्शक महानुभावहरू, यति भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। विदेशमा हुनुहुन्छ भने सेफ्टी फर्स्ट रहेर काम गर्नुहोला भन्दै यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार,